Is all about celebrating yourself. Namaskar and warm welcome to all the listeners and viewers in another exciting episode of the show Beauty Pageant Journey. I am Rojika Pokhrel. विशेष अतिथि निम्ति आउने यस क्रममा आज भने हामीसँग हुनुहुन्छ एकजना नयाँ अतिथि, मिसेस नेपाल ग्ल्याम 2018 की टाइटल विनर एलाइजा महर्जन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Hi, very warm welcome to our show Beauty Pageant Journey.
Thank you so much.
So how are you?
Doing good, good till now. And how about you?
I'm good too. So आजकल चाहिँ केमा बिजी हुनुहुन्छ?
त्यही हो, अफिस छ, अफिस काम, घर, छोरी अनि त्यही सोसियल वर्क गरिरहेको छु यो ब्युटी पेजेन्ट सम्बन्धी नै। सो त्यसैमा नै बिजी हुन्छु।
फ्यामिलीको बारेमा हामीलाई के भनिदिनुहोस् न।
फ्यामिलीमा चाहिँ त्यही मेरो सानो परिवार छ, म, आमा अनि छोरी। त्यसपछिबाट त्यही अरू जो जो हुनुहुन्छ नातिदारहरू उहाँहरू नै।
हजुरको चाइल्डहुड चाहिँ कस्तो थियो? नर्मल चाइल्ड जसरी बित्यो कि एकदम धेरै नै अब्सट्याकल्सहरू फेस गर्नु पर्यो कि कस्तो थियो?
एकदम रमाइलो थियो। म सिङ्गल पेरेन्ट चाइल्ड हो, मेरो आमा एकल महिला हुनुहुन्थ्यो होइन। सो आमाको आफ्नै सङ्घर्षहरू थियो होला, तर मलाई चाहिँ कुनै पनि कुरामा कमी भएन र मलाई चाहिँ जे गर्न पनि स्वतन्त्रता थियो होइन, यो पनि गर त्यो पनि गर हुन्छ त्यो थियो। सो अनि मलाई चाहिँ केही न केही गरिराख्नु पर्थ्यो कि, लाइक कहिले मलाई पेन्टिङ गर्न मन लाग्थ्यो, कहिले मलाई फुल बनाउन ओरिगामी गर्न मन लाग्थ्यो, कहिले डान्स हुन्थ्यो, कहिले सिङ्गिङ हुन्थ्यो। सो केही न केही गरेर हुन्थ्यो र केहीमा पनि बन्देज थिएन। सो त्यो आधारमा चाहिँ एकदमै राम्रो चाइल्डहुड थियो र चाइल्डहुडदेखि नै म सायद एक्टिभै थिएँ, किनभने म भक्तपुरको सृजनशील बाल समूह भनेर थियो, जुन चाहिँ हाम्रो त्यतिखेर सेभ the children नर्वेले फन्ड गर्थ्यो, त्यसको म फर्स्ट चाइल्ड प्रेसिडेन्ट पनि थिएँ होइन। सो त्यसले गर्दाखेरि एक्टिभै थिएँ र एकदम रमाइलो, किनभने भक्तपुरमा हुर्किया हो। सो भक्तपुर इट्सेल्फ, जब भक्तपुर भन्छु मलाई एकदम आत्मादेखि नै एकदम खुसी लाग्छ र त्यो कल्चरली रिच उसमा हुर्किएँ, एकदमै रमाइलो।
What inspired you to get into this field?
यसको लागि चाहिँ I think I have to go back and tell you a story. जतिखेर 1994मा चाहिँ फर्स्ट मिस नेपाल भएको थियो र जतिखेर रुबी राणा म्याम चाहिँ मिस नेपाल हुनुभएको थियो, मलाई अझै याद छ कि उहाँले चाहिँ कालो साडी अनि गोल्डन कलरको लाइक बोर्डर थियो होइन, एम्ब्रोइडरी। त्यो गर्दाखेरि मैले त्यतिखेर नै टेलिभिजन हेरेर म मिस नेपाल हुन चाहन्छु, म जतिखेर when I grow up म चाहिँ मिस नेपाल हुन्छु भनेर भनेको थिएँ कि। तर अब बढ्दै जाँदाखेरि हाइट बढेन होइन, सो सबैको एउटा क्राइटेरिया हुन्छ, त्यो फुलफिल भएन र म हुन सकिनँ। तर जतिखेर पनि कहीँ न कतै त्यो मनमा त्यो लुकिरहेको थियो कि, अनि जस्तै मिस नेपालहरू हेर्दाखेरि या भनौँ कुनै इन्टरनेसनल ब्युटी पेजेन्टै हेर्दाखेरि चाहिँ उहाँहरूले आन्सर गर्दा म भएको यसरी आन्सर गर्थेँ, why am not there भन्ने हुन्थ्यो। र भन्छ नि लाइक तपाईँ जे सोच्नुहुन्छ थट्स बिकम्स थिङ्स। सो मेरो सोचाइ कहीँ न कतै सबकन्सियस माइन्डमा थियो र एज मिसेस नेपाल ग्ल्याम 2018को उसमा चाहिँ स्वरूपमा चाहिँ त्यो चाहिँ लाइक सफल भयो भनौँ न।
मिसेस नेपाल ग्ल्यामको टाइटल जित्नको लागि चाहिँ के कस्तो कुराहरूको आवश्यकता पर्छ जस्तो लाग्छ?
मिसेस नेपाल ग्ल्याम ओके, जुन हाम्रो अर्गनाइजर हुन्छ उहाँ एकदमै लाइक लिबरल हुनुहुन्छ होइन, एकदम धेरै ठुलो मापदण्ड छैन। तर ओन्ली थिङ तपाईँसँग स्टेज प्रेजेन्ट हुनुपर्छ। र खास भन्नुहुन्छ भने उहाँहरूले हामीलाई के भन्नुहुन्थ्यो भने तपाईँ जे हुनुहुन्छ तपाईँ भएर आउनुहोस् भनेर, किन ग्रुमिङ गर्ने निखार्ने काम त हाम्रो कोरियोग्राफरले गरिसिन्छ होइन, त्यसबाट जो हाम्रो गेस्ट्सहरू आइसिन्छ हामीलाई क्लास लिनलाई ग्रुमिङ सेसन्सहरूको लागि उहाँहरूले पनि गरिसिन्छ। ओन्ली चाहिने कुरा भनेको मेरो विचारमा मेहनत र तपाईँको अलिकति आत्मविश्वास। तर आत्मविश्वास पनि कति त उहाँहरूले नै पनि हामीलाई यस्तो सेसन्सहरू दिनुहुन्थ्यो जहाँ चाहिँ हाम्रो आत्मविश्वास पहिलाभन्दा बढेर आउँथ्यो होइन। जस्तै हामी 34जना थियौँ, त्यसमा कोही लाइक होम मेकर हुनुहुन्थ्यो, कोही आफ्नो उसको फिल्डको दिग्गज हुनुहुन्थ्यो, तर उहाँहरूमा पनि या ममा पनि तपाईँले हेर्ने हो भने डे फर्स्टको ट्रेनिङ या इन्टरभ्यूको बेलामा र म जतिखेर चाहिँ फाइनलमा थिएँ, त्यो चाहिँ huge difference in my personality as well. So I think the only requirement भनेको तपाईँ आफू भएर आउनुहोस् र मेहनत गर्नलाई तयार भएर आउनुहोस्, त्यही मात्रै थियो।
What made you participate in this beauty pageant?
त्यही अघि पनि भने, एउटा चाहिँ मिस नेपाल हुन नपाएको एउटा अपुरो सपना, त्यसपछिबाट आएर चाहिँ खासमा मैले भन्दा पनि मेरो बहिनी रोजी, उसले चाहिँ यो एडभर्टिजमेन्ट देखे पछाडि त्यहाँ चाहिँ नो हाइट रिक्वायरमेन्ट भन्ने थियो कि, अनि उसले आएर मलाई भन्यो, I was not convinced. अनि त्यसपछि म घर गएँ, आमालाई पनि भनेँ, अनि मेरो आमा र रोजी दुइटाले के भन्नुभयो भने त्यही त मेसेज हो नि तिम्रो, त्यहाँ ब्युटी भनेको कुरा चाहिँ, ग्ल्यामर भनेको कुरा चाहिँ it's about celebrating yourself हो नि त, तपाईँले तपाईँलाई इम्ब्रेस गर्ने कुरामा हो होइन। हुन्छ लाइक सेप्सहरू पनि डिफ्रेन्ट हुन्छ नि त, रेक्ट्याङ्गलको आफ्नै छ, सर्कलको आफ्नै छ, त्यसै गरी ब्युटी पनि इच एन्ड एभ्री सेप्समा आउँछ। त तपाईँको कन्फिडेन्स भनेको तपाईँको ब्युटी हो र त्यही चाहिँ मेसेज चाहिँ अगाडि लानुपर्छ भन्नुभयो र त्यही भएर like I participated.
Mrs Nepal ग्ल्यामको title winner हुनुहुन्छ, के कस्तो अपर्च्युनिटिज र चेन्जेस आफूमा पाउनुभयो त?
फर्स्ट I like to, म चाहिँ पहिला चेन्जको कुरा गर्न चाहन्छु होइन। परिवर्तनमा चाहिँ अब क्यारेक्टर वाइज हेर्नुहुन्छ या मेरो हुन्छ लाइक नितान्त व्यक्तिगत क्यारेक्टर हेर्नुहुन्छ भने चाहिँ म सायद कहिले पनि चेन्ज हुन सक्दिनँ होला होइन। म लाइक खुसी हुँदा पनि यस्तै नै हो, बब्ली हुन्छ नि, दुःख हुँदा पनि यस्तै नै हो। तर पर्सनालिटी वाइज सायद कति चेन्ज आयो होला, किनभने कहाँ कसरी फेस गर्ने, कसरी बोल्ने भन्ने कुरामा चाहिँ चेन्ज आयो होला, तर व्यक्तिगतमा आएको छैन। र अपर्च्युनिटीमा चाहिँ रोजिकाजी मेरो एकदम डिफ्रेन्ट ऊ छ कि अपर्च्युनिटी भनेर तपाईँलाई मोनेटरी या तपाईँको मटेरियलाइज अपर्च्युनिटिजलाई चाहिँ म त्यति काउन्ट गर्दिनँ। अब त्यसरी हेर्ने हो भने मैले धेरैवटा मोटिभेसन क्लासहरूमा गएँ होला या मेरो ब्युटी एक्सपिरियन्स सेयर गर्न गएँ होला, जहाँ धेरै एक्सपोजर पाउनु होला, जुन चाहिँ सकारात्मक कुरा पनि हो। जस्तै मिडियाको साथीहरूसँग या मिडियासँग डिल गर्न सजिलो हुन्छ, किनभने तपाईँलाई प्लेटफर्म दिनुहुन्छ, एउटा नाम भइसकेको हुन्छ। त्यसै गरेर चाहिँ नि अर्गनाइजर्सको टिम हुन्छ, साथीहरू हुन्छ र केही कुरा सानै कुरा गर्नलाई पनि तपाईँको मास आइदिन्छ नि त एक्लै भन्दा पनि, त्यो चाहिँ अपर्च्युनिटी हुन्छ होइन। र त्यसबाहेक अरू सबैभन्दा अपर्च्युनिटी भनेको चाहिँ जस्तै हामी बडीलाई डिटक्स गर्छौँ नि त होइन। मैले एउटा सबैभन्दा ठुलो अपर्च्युनिटी पाएको चाहिँ मेरो आत्मालाई डिटक्स गर्न पाएँ क्या मैले। त्यो भनेको मैले सोसियल वर्क गर्न पाएँ होइन। र सोसियल वर्कमा चाहिँ हामीले चाहिँ छोरी तिमीलाई स्वागत छ भन्ने एउटा क्याम्पेन स्टार्ट गरेका थियौँ, जुन चाहिँ पहिला हामी थोरै साथीहरूबाट गरेका छौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दा हाम्रो सन्देश चाहिँ के हो भने छोरी तिमीलाई स्वागत छ इन अ वर्ल्डमा होइन, संसारमा जन्म लियो छोरीको रूपमा तिमीलाई स्वागत छ होइन। र यसमा चाहिँ अहिले चाहिँ हामी प्रसुति गृहमा चाहिँ हामी गर्छौँ र प्रसुति गृहमा गएर हामी जो चाहिँ भर्खर न्यु बर्न बेबिजहरू हुन्छ उहाँको आमाहरूलाई गएर भेट्छौँ होइन, र उहाँहरूलाई र उहाँको पेरेन्ट्सलाई गएर भेट्छौँ र सानो गिफ्ट दिन्छौँ र त्यसबाट हामी त्यहाँ ओरिएन्ट गरिदिन्छौँ कि छोरीलाई चाहिँ पढाउनुहोस्, लेखाउनुहोस् र कहिलेकाहीँ सेनिटेसनका कुरा पनि हामी गरिदिन्छौँ कि नयाँ बच्चा जन्मेको बच्चा कसरी सेनिटाइज राख्ने, तिनीहरूमा गएर चाहिँ हामी गर्छौँ। र त्यो चाहिँ म आत्माको डिटक्स भन्छु होइन। त्यो सँगसँगै अब दुई तिनवटा बाल हुन्छ नि लाइक अर्फनेज होममा हामी जान्छौँ, जहाँ स्टोरी टेलिङको सेसन पनि गर्छु र तिनीहरू चाहिँ अपर्च्युनिटी हो। र त्यसबाहेक इमेन्स अरू अपर्च्युनिटिजहरू चाहिँ गनेर साध्य नै हुँदैन कि हुन्छ नि, एभ्री डे केही न केही आइरहेको हुन्छ, सेकेन्ड डे केही न केही हुन्छ, सरप्राइज प्याकेज जस्तै नै हो। या,
सो नेपाल जस्तो प्याट्रियार्कल सोसाइटी भएको कन्ट्रीमा चाहिँ यस्तो क्याम्पेन एकदमै जरुरत थियो। So it was great initiative.
thank you.
So
त्यसमा एड गर्नु पर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ छोरी तिमीलाई स्वागत छ भनेर चाहिँ हामीले भर्खर जन्मेको बच्चा नानीहरूलाई छोरीहरूलाई गरिरहेको छौँ होइन। पछि चाहिँ हामी छोरी तिमीलाई स्वागत छ एउटा चाहिँ शिक्षा हुन्छ, छोरीलाई शिक्षा प्रदान सोसाइटीमा, त्यसपछि पछि गएर चाहिँ हाम्रो चाहिँ भनौँ न हरासमेन्ट फ्री सोसाइटीमा तिमीलाई स्वागत छ भनेर। सो त्यसरी क्याम्पेन बढाउने पनि हाम्रो ऊ छ हुन्छ नि, सोच, हेरौँ कतिको सफल भइन्छ, त्यो त गर्दै जाने हो।
हजुर, I feel very happy कि अब यस्तो गर्ल्सलाई रिलेटेड कुराहरूमा कोही अगाडि बढ्छ भने। I also been part of Education for Empowerment, social organization, जो चाहिँ गर्ल्समै फोकस छ। So I feel very happy कि यस्तो कुरा सुन्दा चाहिँ।
A, that's great. Hi, you're also welcome to join me.
Sure, that it will be my pleasure.
Yeah.
So सिङ्गापुरमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर मिसेस इन्टरनेसनलमा जानुभएको थियो। How was your experience अनि कुन कुन टाइटलहरू चाहिँ हजुरले जित्नुभएको थियो त?
एकदमै रमाइलो एक्सपिरियन्स थियो, किनभने 32वटा राष्ट्रबाट आउनु भएको थियो होइन, सो डिफ्रेन्ट हुनुहुन्थ्यो। नेपालबाट चाहिँ हामी 3जना गएको थियौँ अनि हाम्रो चन्दा थापा गिरीज्यूले त मिसेस एसिया पेसिफिकै पनि जित्नुभयो, which is like a very proud moment for us. र त्यहाँ जाँदाखेरि चाहिँ हामी नेपालबाट जति प्रिपेयर गरेर जाउँ, जस्तै कति कुरा चाहिँ थाहा भयो हाम्रो चाहिँ कति कुरामा हामीले अझै पनि गर्नुपर्ने बाँकी छ भनेर र अरूको प्रिपेरेसन्स हेरेर तिनीहरू भयो भने, तर ओभरअल हामीले नेपालको नामलाई माथि नै राख्यौँ, किनभने हामीले चाहिँ टेबल सेटिङ भनेर चाहिँ हामीले प्रेजेन्ट गर्नु पर्थ्यो कल्चरली। त्यसमा चाहिँ हामीले बेस्ट टेबल सेटिङमा जित्यौँ। त्यो चाहिँ हामी 3जनाको सुरुचि, म र चन्दाकै लाइक जोइन्ट एफर्ट प्लस हाम्रो अर्गनाइजर्सको भयो र एकदम रमाइलो एक्सपिरियन्स थियो। त्यही मैले भने जहिले पनि चाहिँ वर्क म चाहिँ जहिले पनि like everybody is like open book and everybody is a book भन्छु म, केही न केही सिकिराख्नु भएको हुन्छ र धेरै कुरा सिकियो 32 राष्ट्रबाट, उहाँहरूको कल्चर, उहाँहरूको सोचाइ भयो। र मैले जितेको भनेको चाहिँ बेस्ट इन्ट्रोडक्सन, त्यसपछिबाट Miss Contestant of the Year भन्ने टाइटल र Miss Intellectual, Mrs Intellectual, Most Intellectual, त्यो तिनवटा चाहिँ मैले जिताएको थिएँ र एकदमै रमाइलो एक्सपिरियन्स भएको थियो।
एकदम लेट भए पनि huge congratulations to you.
Thank you so much.
तपाईँको जीवनको लक्ष्य के हो, उद्देश्य के हो?
उद्देश्य साह्रै एकदम ठुलो भारी गहन प्रश्न सोध्नुभयो। त्यसमा चाहिँ म एउटा हाम्रो बेलामा अब थाहा छैन रोजिका त यो जस्ट भर्खरको हो होइन, हाम्रो बेलामा चाहिँ हामी जस्तो कि 9-10 पढ्थ्यौँ नि, अटो भर्ने चलन थियो कि, अनि मैले मेरो गुरुहरूलाई पनि अटो भराएको थिएँ। त्यसमा चाहिँ हाम्रो जगन्नाथ सर भनेर चाहिँ अकाउन्ट्स पढाउनु हुने सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मेरो अटोमा एउटा लेखिदिनु भएको थियो कि एल्जा तिमीले चाहिँ यो हुनु भनेर। अनि त्यो लाइन छ होइन, जसमा चाहिँ मलाई थाहा भएन कसको हो भनेर है। त्यसमा चाहिँ के लेखेको थियो भने when you are born the whole world rejoice and you only cried.
So live your life in a such a way that when you die, only you cry and then the whole you rejoice and the whole world cries. त्यसको मतलब चाहिँ तिमी जन्मिँदा त तिमी मात्र रोएको थियौ, सारा संसारले खुसी मनाएको थियो होइन, तर तिम्रो जिन्दगी यसरी बाँच कि तिमी जतिखेर मर्छौ तिमी मात्रै चाहिँ खुसी हुनु कि ठिक छ मैले कम्प्लिट गरेँ भनेर र अरू चाहिँ रुन परोस् भनेर। सो I think त्यही नै होला जीवनको उद्देश्य। अनि अब एकदमै उसमा हेर्दाखेरि चाहिँ छोरी छ, सायद छोरीलाई एउटा राम्रो नागरिक बनाउन सकौँ, सफल महिला जसले चाहिँ महिला पुरुष समानताको लागि बुझेको होस्, समाजको लागि के गर्न सकोस् र आमाको लागि के गर्न सकौँ, I think त्यही नै होला।
हजुर, कसैको जीवनमा केही न केही इम्प्याक्ट पार्न सक्यो भने इट्स हुन्छ नि ठुलो, एकदम ठुलो हजुर अचिभमेन्ट हुनेछ होइन।
हजुर हजुर, त्यही हो।
के कस्तो खालको चुनौतीहरू फेस गर्नु पर्यो यो प्याजेन्टमा आउनको लागि चाहिँ?
अब चुनौतीहरू अब बाल्यकालदेखि कुरा गर्ने हो भने चाहिँ अब सिङ्गल पेरेन्ट चाइल्ड थिएँ, अघि पनि भनेँ होइन। हुन त आमाले केही कुरामा पनि कमी गर्नु भएन, त्यो थियो, तर आफ्नै खालको स्ट्रगल थियो। अब पछि आएर भन्नुहुन्छ भने थाहा छैन, मेबी म एकदम ओभर कन्फिडेन्ट साउन्ड हुन्छु होला। मैले कुनै पनि कुरालाई चुनौती भनेर लिँदिनँ। हुन्छ लाइक केही कुरा जसको पनि जीवनमा उतार चढाव हुन्छ होइन, सोचिन्छ कि लाइक किन मलाई भयो होला भनेर, तर त्यसमा पनि एउटा स्टोरी है, I'm story teller sorry. त्यसमा पनि एकचोटि यस्तो जीवनमा यस्तो मोड आएको थियो जहाँ चाहिँ मैले जहिले पनि I was like depressed, अनि म जहिले पनि रुन्थेँ, अनि म भगवान्लाई सोध्थेँ क्या मलाई किन यस्तो भनेर। अनि मलाई मेरो आमाले त्यो दिन एउटा कुरा भन्नुभयो क्या, तेरो जिन्दगीमा राम्रो कुरा पनि त भएको छ नि त बेबी, त्यतिखेर तैँले कहिले भगवान्लाई चाहिँ वक्तृत्व कलामा जितेर सिल समात्दाखेरि चाहिँ ओहो अरूलाई किन नदिया मलाई किन दिया भनेर प्रश्न गरिनस् नि। सो जब राम्रो कुरा हुँदाखेरि भगवान्लाई मलाई किन भनेर सोध्दैनस् भने दुःख पर्दा किन सोध्छस् होइन भन्ने कुरा गर्नुभएको थियो। र अब अहिले आएर चाहिँ म जीवनको यो पडावमा भएर पछाडि हेर्दाखेरि चाहिँ रोजिकाजी, what I feel is like challenges सबैको लाइफमा हुन्छ, everybody has their own challenges, सबैजना आफूमा कन्फ्लिक्ट हुन्छ, कसैले भन्नुहुन्छ कसैले भन्नुहुन्न, र त्यो च्यालेन्जेसले तपाईँलाई अर्को च्यालेन्जेसको लागि रेडी गरिरहेको हुन्छ कि। सो जस्तै हिजो मलाई एकदमै ठुलो लाग्ने च्यालेन्ज आज म यहाँ फर्केर हेर्दाखेरि म हाँस्छु नि त, ए म किन आत्तिएँ अथवा ए I pass that through, मैले त त्यो कुरा गरेर देखाएँ भन्ने हुन्छ। सो त्यही भएर त्यस्तो खासै चाहिँ छैन, it's just like you go with the flow, you trust, आफूमा विश्वास राख्नुहोस्, आफ्नो जेमा तपाईँ भरोसा राख्नुहुन्छ, आफ्नो भगवान् आफ्नो प्रभुमा विश्वास राख्नुहोस्, life will go on and life has to go on.
Yes, definitely. Every story has good aspect as well as bad aspect.
Yeah, exactly.
Beauty pageant चाहिँ वुमेन इम्पावरमेन्टसँग कनेक्ट गरेर हेर्नुपर्दा चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? वुमेनलाई चाहिँ कसरी ब्युटी प्याजेन्टले चाहिँ इम्पावर बनाउँछ जस्तो लाग्छ?
वुमन इम्पावरमेन्ट भनेको लाइक के हो त होइन, empowering a woman, empowering what they have inside you is called an empowering, मेरो विचारमा है। अब दिग्गजहरूको आफ्नै नै होला, मेरो लागि चाहिँ त्यो लाग्छ। र समानता एउटा लिएर आउनु हो होइन, it's not about like beauty पेजेन्टमा। र ब्युटी पेजेन्टले भनेको तपाईँलाई जस्तै फेरि म्यारिड वुमनको कुरा गरौँ होइन, हामी बिहे भइसकेका हुन्छ, हामी कसैको बुहारी हुन्छ, कसै र एउटा कन्फाइन्ड रुममा बसेका हुन्छौँ। र धेरै जस्ता के लाग्छ भने बिहेपछि धेरैजनालाई चाहिँ के गर, ह्या बिहे भइसक्यो अब के गर्ने, मेरो त बिहे भइसक्यो सकेको, त्यो होइन नि त। जीवन भनेको तपाईँको हरेक मोडमा सुरु हुन्छ र त्यही भएर चाहिँ ब्युटी पेजेन्टले चाहिँ के गर्छ भने उहाँहरूलाई एउटा घरबाट बाहिर निस्केर एउटा डिफ्रेन्ट वर्ल्ड एक्सपेरिमेन्ट गर्न लगाउँछ, जहाँ चाहिँ तपाईँलाई तपाईँको आत्मविश्वास बढाउन लगाउँछ, साथी हुनसक्छ होइन, तपाईँलाई सोसियल वर्क गर्न मन लाग्छ भनेर प्लेटफर्म दिन्छ र त्यो भएन भने तपाईँले एउटा मेसेज लिएर जान सक्नुहुन्छ, समाजको चाहिँ तपाईँ एउटा परिवर्तनको पर्यावहक बन्न सक्नुहुन्छ र त्यो चाहिँ इम्पावरमेन्टको फिल्ड हो जस्तो मलाई लाग्छ। एउटा सानो स्टेप हो होइन त्यसमा, त्यही हो। र अर्को भनेको प्लेटफर्म भए पछाडि जस्तै मसँग हिजो म सायद 10जना वुमनलाई चाहिँ के कुरा दिन सक्थेँ भने अहिले सायद म मिसेस नेपाल भएर ब्युटी क्विन भइसके पछाडि त्यो अलिकति फराकिलो भएको छ नि त होइन, चुम्बक अलिकति फराकिलो भयो होला, म अलिक बढी काम गर्न सक्छु। र त्यो चाहिँ it's all about your networking, it's all about like how you take it, मान्छेहरूसँग कसरी डिल गर्नुहुन्छ र त्यो प्लेटफर्मलाई कसरी युज गर्नुहुन्छ र त्यो प्लेटफर्मलाई युज गरेर चाहिँ वुमन इम्पावरमेन्ट हुनसक्छ।
एकदम नै पोजिटिभ हुनुहुन्छ, बब्ली हुनुहुन्छ, बट then 3 वर्ड्सले चाहिँ हजुरले आफूले आफूलाई डिस्क्राइब गर्नु पऱ्यो भने त्यो वर्ड्सहरू के के हुनेछन्?
Okay, 3 words. Down to earth, friendly, and I think ambitious.
Great.
Yeah.
Workaholic छ भनेर चाहिँ अघि भनिसक्नुभयो। So how do you manage आफ्नो हुन्छ नि पर्सनल लाइफ अनि यता प्रोफेसनल लाइफ?
यस्तो हो, जस्तै काम मेरो लाइफ भएन, मेरो लाइफको तिनवटा पाटो भनेकै मेरो काम होइन, त्यसपछिबाट मेरो करियर होला दुईवटा पाटो भनेको र फ्यामिली होला होइन।
र यसमा चाहिँ कस्तो हुन्छ भने तिनै दुई तिनटैको चाहिँ एउटा ब्यालेन्स हुन जरुरी छ कि। सो तिनटालाई चाहिँ म कसरी लिन्छु भन्दा, जस्तै जगल गर्ने मान्छेले चाहिँ बल जगल गर्दा एउटा खस्यो भने जगलर हुँदैन नि त। सो त्यो तिनवटा भनेको मेरो बल्स हो कि, मैले एउटालाई पनि फल गर्न दिन सक्दिनँ। सो म जहिले पनि जगल गरिरहेको हुन्छु होइन। र काम भएन भने मेरो आइडेन्टिटी हुँदैन। म एकदम वर्कहलिक मान्छे हो, मलाई एकदम काम गर्न मन लाग्छ होइन। र काम भएन भने म सक्दिनँ, र फ्यामिली भएन भने फेरि हुन्छ नि अर्को पाटो हुँदैन। सो त्यसले गर्दाखेरि म चाहिँ त्यसलाई त्यही जगलरको रूपमा लिन्छु। त्यो तिनवटा चाहिँ मेरो बल हो कि, एउटा बल is like family, एउटा मेरो करियर र एउटा चाहिँ मेरो लाइफ हो होइन। सो त्यसरी चाहिँ ब्यालेन्स गर्छु।
सो एकदम काम भएर आन्सर दिइराख्नु भएको छ। अब चाहिँ हामी ऱ्यापिड फायर राउन्डमा छौँ अनि you need to answer really quick है त। So my first question is, if you're given one chance to change something from your past, what change it would be and why?
Nothing. What I am, म जे छु अहिले, मैले देखाइरहेको दिन, मैले गरेको गल्ती र मैले गरेको राम्रो कामले गर्दा छु। So nothing.
Do you have any pets?
No, I don't. पहिला थियो, अहिले छैन।
What's your favorite read so far?
My favorite read so far is like recently मैले पढाएको थिएँ Good to Great, so that is, yeah.
What is your favorite thing in your closet right now?
मेरो क्लोजेटमा चाहिँ मेरो साथी या डिजाइनर, एस डिजाइनर विजय गौतमजीले डिजाइन गर्नुभएको एउटा साडी छ, जुन चाहिँ उहाँले मलाई इन्टरनेसनल पेजेन्टमा जाँदा दिनुभएको थियो। So I think that is my most like treasured one.
What is the best piece of advice that you have received so far?
I think the best piece of advice मैले पाएको भनेको मेरो आमाबाट हो। त्यो भनेको चाहिँ लाइक तिमी दुनियाँलाई ढाँट्न सक्छौ, दुनियाँको अगाडि तिमी प्रिटेन्ड गर्न सक्छौ र तिमीलाई मात्र थाहा हुन्छ तिमी के हो भनेर। सो अङ्ग्रेजीमा भन्नुभएको थियो, "You are what you are in a dark room when nobody is watching you." So त्यही भएर आफूसँग चाहिँ जहिले पनि लाइक साँचो हुनु, सही हुनु र rather world will judge you and like don't bother about it.
If you have to describe yourself as a teenager, how would you do that?
A leader, एकदम फ्युचरलाई चाहिँ एकदम हुन्छ like pessimist, a leader, a pessimist, and three words, right?
Yes.
One, I don't know, maybe positive.
Positive. Who is your favorite Nepali actor and actress?
Nepali actor चाहिँ I find also him and a bit underrated one, Binesh Shrestha. He's my favorite actor. So yeah.
No female actress.
A एक्ट्रेसमा चाहिँ प्रियङ्का कार्की ओभियसली, उहाँको काम प्लस जतिजनाबाट पनि सुनाएको छु नि, I think she is the only one मैले उहाँको काहीँ पनि नेगेटिभ सुनेकै छैन क्या।
Okay.
She is hard worker, this and that. So एउटा रेस्पेक्टको लेभलै भइसक्यो कि मैले उहाँलाई पर्सन नचिने पनि। Priyanka Karki.
Twitter or Instagram?
Instagram.
Okay. यसमै मैले अलिकति कुरा जोड्न चाहेँ। आजकल चाहिँ सोसल मिडियाजले युथलाई चाहिँ एकदमै डिफेक्ट पारेको छ भनेर धेरै नै रिडहरू हामीले सुन्न पढ्न पाउँछौँ होइन। How do you feel about this topic?
Exactly, तर सबै कुरामा राम्रो नराम्रो हुन्छ होइन। अब बढ्दो उमेरको बच्चाहरूलाई चाहिँ मिसगाइड गर्न सजिलो पनि हुन्छ होइन। र ट्विटर लाइक भनौँ सोसियल मिडियामै तपाईँको चाहिँ साइबर बुलिङदेखि लिएर चाहिँ नि धेरै हुन्छ, पोर्नोग्राफीदेखि धेरैमा युज गरेको हुन्छ। र त्यसमा चाहिँ विशेष गरी चाहिँ पेरेन्ट्सको पनि हात हुन्छ होइन। बच्चालाई टोटली नदिने त होइन, कन्ट्रोलमा दिने, कसरी दिने त्यो चाहिँ पेरेन्ट्सले पनि गर्नुपर्छ र काउन्सिलिङ र स्कुलमा पनि दिनुपर्छ क्लासेसहरू होइन। जस्तै एउटा संस्था छ चाइल्ड सेफनेट भनेर, सो उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने इभन पेरेन्ट्सलाई प्लस बच्चाहरूलाई पनि कसरी चाहिँ सेफ हुने त, चाइल्ड नेटमा चाहिँ कसरी सेफ हुने भनेर चाहिँ उहाँले ट्रेनिङ्सहरू दिनुहुन्छ अनि that's really helpful. र पेरेन्ट्सहरू पनि अवेर हुनुपर्छ आफ्नो बच्चाहरूले के गर्नु भएको छ, जस्तै पेरेन्टल हुन्छ नि लाइक सेक्युरिटी लग्सहरू राखिदिने र के गर्नुहुन्छ। जस्तै मेरो छोरीको पनि छ होइन, सो म चाहिँ ठ्याक्क सिङ्क गर्छु, सो मलाई पनि थाहा हुन्छ र ऊ पनि अलिकति कन्सियस भइदिन्छ कि मेरो आमाले हेर्नुहुन्छ लग्सहरू भनेर चाहिँ त्यो हुन्छ। र कति कुरामा उसलाई ओरिएन्ट पनि गरिदिन्छु कि यस्तो हुन्छ यस्तो हुन्छ भनेर। So that is very required. र अर्को चाहिँ अब इट्स हाम्रो जीवनको पार्टै भइसक्यो होइन, नदिन पनि मिल्दैन, गर्न पनि मिल्दैन होइन, कन्ट्रोल वेमा र एज आए पछाडि ठिक्कमा चाहिँ अलिकति दिनुपर्छ।
What's your life motto?
मेरो लाइफको motto, don't know, just live your life, just be happy, yeah, go with the flow.
Go with the flow. Go with the flow.
Exactly.
So you played really well. कति कति चाहिँ एकदम धेरै टाइम लगाएर आन्सर भन्नुभयो पनि you were not diplomatic, ठिकै छ होइन।
Sorry है।
We are almost at the end of our show. अहिले टेलिभिजन हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई अनि हजुरको फ्यान फलोवर्सलाई अनि हजुरलाई जसले पनि माया गर्नुहुन्छ र लेडिज स्पेसली जो चाहिँ ब्युटी प्याजेन्टमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैजना आफैमा ब्युटी हुनुहुन्छ। ब्युटी भनेको तपाईँले आफैलाई सेलिब्रेट गर्ने हो, आफैमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। तपाईँ जतिकै भित्रबाट साइन गर्नुहुन्छ कसैले पनि तपाईँलाई रोक्न सक्नु हुँदैन। र अङ्ग्रेजीको लाइन लिन चाहन्छु, your universe gift to the world. Every person is not only female, male, everybody. You are, I am, and everybody watching the program.
Is a universe gift to the world and you're here to shine, and don't let anybody fade that away. That's it. Yeah.
Don't let anyone to
fade that away, the light, because you're light to the world. So जस्तै तपाईँ भनेको तपाईँ हुनुहुन्छ, तपाईँको जुन स्थान छ यो वर्ल्डमा होला, 7 बिलियनमा होला, 8 बिलियन पिपल होला, your space is your space, Rojika, my space is my space. So that's why like you are the world, युनिभर्सको gift हो तपाईँ वर्ल्डको लागि. So yeah, that's it.
So thank you so much for being with us today. I thoroughly enjoyed the conversation. I hope you did too.
I did. In fact, thank you so much for this opportunity, Rojika, and it was a pleasure meeting you. Seeing you like makes me feel proud. Like I feel मैले भने नि त्यो मातृत्व जागिहाल्छ जस्तो हुन्छ नि, लाइक एउटा छोरी भेटा जस्तो या एउटा बहिनी भेटा जस्तो. So you doing good and thank you so much for the opportunity and thank you for the NTV Plus as well.
It's all our pleasure. Thank you. Thank you so much. यस रमाइलो कुराकानी पश्चात अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को हप्ता यही समयमा भेट्ने बाचा गर्दै म रोजिका र मेरो entire beauty pageant journey team यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला NTV plus. Bye bye.